हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन कृषि ब्लग्समा स्वागत छ। आज चाहिँ विशेष गरेर एकजना मलाई साथीले रिक्वेस्ट गर्नुभयो, साथी मलाई अलिकति कन्फ्युज भयो, बङ्गुर चाहिँ होइन गर्भ बसेको अथवा प्रेग्नेन्ट भएको चाहिँ कसरी थाहा पाउने भन्ने खालको एउटा कोही जिज्ञासा छ उहाँको। जिज्ञासा चाहिँ म सल्भ गर्न जाँदैछु। साथीहरू, बङ्गुर चाहिँ सम्भवतः कसरी थाहा पाउने जति, किनभने यो बङ्गुर प्रेग्नेन्ट भएको चाहिँ 21 दिन पछाडि चाहिँ थाहा पाइहालिन्छ होइन, त्यसको सिम्टम आउन थालिहाल्छ। त्यो सिम्टम चाहिँ कसरी आउँछ भनेर चाहिँ म तपाईँहरूलाई त्यो सिम्टम कसरी थाहा पाउने अनि के छ त त्यसको भनौँ न बङ्गुरले के गर्छ त होइन, प्रेग्नेन्ट भइसकेपछि अथवा भाले लागिसकेपछि चाहिँ त्यसको सिम्टम, त्यसको व्यवहार चाहिँ कस्तो आउँछ त, कस्तो हुन्छ त भन्ने बारेमा चाहिँ आज। अनि अब चाहिँ ल प्रेग्नेन्ट भयो है, बङ्गुर प्रेग्नेन्ट छ भनेर चाहिँ कसरी थाहा पाउने भन्ने बारेमा चाहिँ ट्याक्क म केही कुराहरू पोइन्टहरू तपाईँलाई दिँदैछु है त, भन्दैछु है त। साथीहरू, बङ्गुर चाहिँ होइन, बङ्गुरलाई भाले अथवा तपाईँले बङ्गुर भाले लगाइसकेपछि देखिने सिम्टमहरू है त। पहिलो कुरो के हुन्छ भने तपाईँले भाले लगाएको 72 घन्टासम्म चाहिँ बङ्गुरको त्यसको स्वभाव हो हिटमा आइराखेको हुन्छ होइन। बङ्गुर हिटमा आइराखेको हुन्छ, लगभग 72 घन्टा चाहिँ उसको हिट पिरियड हुन्छ। अनि तपाईँले 20 भनौँ न 72 घन्टाभित्रमा अथवा मैले भने अरू भाले लगाउने सिम्टम पनि मैले भनेको थिएँ होइन, कसरी लाउने भनेर 6-6 घन्टाको फरकमा 3 चोटि भाले लाउने, यो चाहिँ एकदमै अनिवार्य रूपमा हो। किनभनेदेखि त्यसको अलिकति समय तलमाथि भयो भनेदेखि चाहिँ गर्भ प्रपर नबस्ने होइन, अनि गर्भ बसिहाले पनि बच्चाको सङ्ख्या थोरै हुने, यस्ता विभिन्न समस्या हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ 6-6 घन्टाको ग्यापमा तपाईँले कम्तीमा पनि 3 चोटि चाहिँ भाले लाउनु जहाँसम्म अनिवार्य रहन्छ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि बङ्गुरको जुन प्रजनन अथवा बच्चा जन्माउने क्षमता चाहिँ अलिकति बढ्छ त्यो पिरियडमा। तपाईँले जुन हिटमा आएको 24 घन्टा अथवा 12 घन्टा पछाडि राख्नु भने एक तरिकाले बङ्गुर चाहिँ मजाले थामिएको हुन्छ अथवा भनौँ भाले खोजेको हुन्छ। र तपाईँले भाले अर्को भिडियोमा यो भाले खोजेर कसरी थाहा चाल पाउने अथवा के गर्ने कस्तो हुन्छ त भन्ने विषयमा पनि टपिक्समा भिडियो बनाउँछु। आज चाहिँ विशेष गरेर हामी टपिक्समा छौँ कसरी थाहा पाउने है त। साथीहरू, पहिलो कुरो त यो हिटमा आइसक्यो, भाले लगाइसकेपछि तपाईँको एकदमै भनौँ न सुरुमा गर्मी त्यसको एक प्रकारको हिट रोकिने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यसको एक प्रकारको भनौँ न खानामा रुचि बढ्छ होइन, खानामा एकदमै रुचि बढ्छ। जस्तो कि तपाईँले सधैँको तुलनामा चाहिँ अलिक बढी भोक लागेको जस्तो होइन, अलिकति बढी दाना माग्छ, मतलब तल तल गर्ने, दाना दिने बेलामा सन्तुष्टि नहुने जस्तो फिल हुन्छ, खाना चाहिँ अझै भए अझै दिए हुन्थ्यो भने जस्तो त्यो गर्छ होइन। पहिलो कुरो चाहिँ खाना अत्याधिक रुच्ने। र दोस्रो कुरो चाहिँ के हुन्छ भनेदेखि साथीहरू, यो बङ्गुर चाहिँ कस्तो हुन्छ भने यसको यो जिन चाहिँ छिटो एक्टिभ हुने भएकोले यो 20 देखि 21 दिन भनौँ न, 21 दिन पछाडि चाहिँ यसको के हुन्छ भनेदेखि यो अलिकति यसको चाहिँ स्वभावमा परिवर्तन पनि आउँछ होइन। स्वभाव यसको 20 देखि 21 दिन पछाडि होइन, जस्तो कि कुनै कुनैको त हप्ता दुई हप्तादेखि नै यदि प्रेग्नेन्ट भयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि एक प्रकारको लेजीपन होइन, त्यही माथि बङ्गुर न हो है, एकदम अल्छीपन आउने, सुतिराख्ने होइन। अनि त्यो नर्मल बङ्गुरभन्दा जस्तो कि भाले नलागेको बङ्गुरहरू एकदम छटपट गर्छ होइन, त्यस्तो छटपट नगर्ने, यो चाहिँ एकदम सुतिराख्ने होइन, अनि आनन्दले खाने, पानी खाने, दाना खाने। अनि दाना खाएपछि जति त्यो दाना खाने बेलामा एक्टिभ हुन्छ, दाना चाहिँ अझै पाए हुन्थ्यो जस्तो गर्छ। तर दाना दिइसकेपछि चाहिँ उसको पेट भरिसकेपछि कस्तो हुन्छ भनेदेखि एक प्रकारको आनन्द क्या, लेजीपन आउने होइन, सुतिराख्ने, त्यस्तो झडक पडक नगर्ने, उतालो स्वभाव नहुने, यो खालको स्वभावमा परिवर्तन आउँछ। अनि त्यस पछाडि फेरि दोस्रो तेस्रो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यसको स्तनहरू, जस्तो कि यसको स्तनको भनौँ न पेटमा चाहिँ त्यो अलिकति यो जुन भनौँ न निप्पलको साइजहरू चाहिँ अलिकति फुल्लिएको हो कि जस्तो महसुस हुन थाल्छ तपाईँको भनौँ न 21 दिन अथवा महिना दिन कटेपछि चाहिँ के हुन्छ भने त्यसको सिम्टमको निप्पल अलिकति गाँठो परेको, अलिकति सुन्निएको, ठुलो ठुलो हो कि जस्तो पनि हुन्छ है। यो तेस्रो भयो। अनि तपाईँको कस्तो हुन्छ भनेदेखि यसको चौथो चाहिँ के हुन्छ भने यसको पेट फुले जस्तो हुने होइन, पेट फुलिएको जस्तो अनुभव हुने अथवा पेट फुल्ने अथवा बढ्दै दैनिक त्यसको बढ्दै जाने। अनि विशेष गरेर यसको पछाडिको भाग हुन्छ जुन पछाडिको मेन पार्टहरू भाग हुन्छ त्यस्तो त्योहरू चाहिँ पेट सँगसँगै त्यो पछाडिको भागहरू पनि फराकिलो अथवा सुन्निँदै अथवा ठुलो हुँदै जाने हुन्छ होइन। त्यसले गर्दा पनि बङ्गुर चाहिँ भनौँ न प्रेग्नेन्ट भएको या भएको हो, मेरो बङ्गुर प्रेग्नेन्ट भएको हो भन्ने कुरो चाहिँ थाहा पाइन्छ। अनि त्यो अर्को कुरो चाहिँ के छ भन्दा यसको जिन अत्याधिक छिटो एक्टिभ हुने भएकोले गर्दाखेरि शारीरिक रूपमा चाहिँ यो प्रेग्नेन्ट भइसकेपछि यो छिटो जिन एक्टिभ हुने भएकोले अनि कस्तो हुन्छ भने यो बङ्गुर छिट्टै मोटाउँछ है। यो एउटा यसको चाहिँ बङ्गुरमा यसको गुणै हो। बङ्गुर चाहिँ प्रेग्नेन्ट हुनेपछि बङ्गुर अटोमेटिक बङ्गुर चाहिँ मोटाउँछ होइन। त्यसले गर्दाखेरि पनि तपाईँले चाहिँ भनौँ न बङ्गुर ओहो प्रेग्नेन्ट भएछ भन्ने सिम्टमहरू चाहिँ तपाईँले त्यो मोटाएकोबाट होइन अनि थाहा पाइहाल्नुहुन्छ एक प्रकारको आलस्यबाट होइन। अनि तपाईँको स्तनहरू भनौँ अथवा यसको स्तनको भागहरू सुन्निन थालेपछि अलिकति लामो लोम्सा आउन थालिसकेपछि चाहिँ तपाईँले चाहिँ एक प्रकारको माइन्ड मेकअप गर्न सक्नुहुन्छ कि यो बङ्गुर चाहिँ अब चाहिँ प्रेग्नेन्ट भयो भनेर होइन। अब नेपालमा सबै टेस्टहरू त सम्भव छैन, तर पनि म केही टिप्सहरू दिन्छु होइन। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने अहिले हामी यो नेपालमा पनि आइसकेको छ यो जुन यो पिसाब चेक गर्ने हुन्छ होइन, त्यो केही ड्रप हालेर त्यसमा गऱ्यो भनेदेखि नेगेटिभ र पोजिटिभ त्यसमा पनि देखाउँछ। त्यसले पनि चाहिँ हामी निर्धक्कसँग अथवा चाहिँ भने यो प्रेग्नेन्ट भयो है भनेर चाहिँ हामीले त्यसबाट पनि थाहा पाउन सक्छौँ। जुन चाहिँ हामीले एउटा किट पाउँछ नि, त्यो किटै हुन्छ, जस्तो कि नर्मल मान्छेको जसरी चेक गर्ने सिस्टम हुन्छ त्यस्तै नै पशुको पनि हुन्छ अथवा विशेष गरेर बङ्गुरको पनि सेम प्रोसेस त्यही नै हुन्छ होइन। त्यो केही ड्रप हालेपछि राखेपछि त्यहाँबाट दुईवटा लाइन र एउटा लाइन छुट्टिने, त्यहाँबाट पनि हामी चाहिँ स्पष्ट गर्न सक्छौँ कि बङ्गुर चाहिँ प्रेग्नेन्ट भएको रहेछ भनेर थाहा पाउन सकिन्छ साथीहरू। एकदमै तपाईँ अनुभव यो मैले भनेको आधारमा तपाईँले बङ्गुरलाई चाहिँ अलिकति निहालेर अलिकति फोकस गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको बङ्गुर चाहिँ प्रेग्नेन्ट छ या छैन भनेर चाहिँ सहजै तरिकाले थाहा पाउन सक्नुहुन्छ साथीहरू। तपाईँलाई यो आजको जानकारी कस्तो लाग्यो होइन? सबै साथीहरूले त यसरी स्पष्ट खुलेर भन्नुहुन्न होइन, तर मैले चाहिँ के भने मैले मात्रै गरिखानु होइन, सबैले गरिखानुपर्छ भन्ने चाहिँ एउटा मनस्थिति बोकेर म यो पेसामा छिरेको मान्छे होइन, यो पेसालाई अँगालेको मान्छे र सबैले चाहिँ आफूले जानेको विशेष गरेर आफ्नो अनुभव चाहिँ सेयर गर्नुपर्छ भन्ने चाहिँ मैले ठानेको छु। किनभनेदेखि हरेक मान्छे हरेक फर्ममा पुग्नलाई सम्भव हुँदैन। अनि विशेष गरेर के हुन्छ भने कतिपय फर्ममा त बायोसेक्युरिटीको कारणले इन हुने चान्सेस पनि एकदमै कम्ती हुन्छ। त्यसले गर्दाखेरि एउटा अहिलेको एकदमै समयलाई मध्यनजर राख्दाखेरि त यो युट्युब सोसियल मिडिया एकदमै राम्रो हो यो जानकारीको लागि। तर कतिपय साथीहरूले चाहिँ भ्रम जस्तै एउटा मनमा आएको कुराहरू मात्रै भन्नुहुन्छ र एक्चुअल कुरा नभनेको कारणले गर्दाखेरि पनि कतिपय साथीहरूको चाहिँ सोसियल मिडिया अथवा युट्युबबाट चाहिँ एक प्रकारको मन आस्था मरिसकेको हुन्छ। त्यसले गर्दाखेरि साथीहरू म चाहिँ जे छ एक्चुअल कुरा मेरो विगत 10 अब त 11 वर्ष पनि लाग्न थाल्यो होइन, 11 वर्ष 10-11 वर्षको अनुभव चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु। तपाईँलाई के कस्तो लाग्यो पक्कैसम्म पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो चाहिँ म तपाईँहरूसँग लिएर आउने नै छु। तपाईँलाई पनि कस्तो कुरा चाहिँ बुझ्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि पक्कै पनि कमेन्टमा पनि छोडिदिनु होला। Thank you so much.